नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा, जहाँ हामीले म्याथमेटिक्सको सेट क्वेसन सल्भ गर्दै थियौँ र हामीले 110 वटा क्वेसन्सहरू पार्ट नम्बर 11 सम्म सकेका थियौँ भने आज हामी पार्ट 12 मा फेरि 10 वटा क्वेसन्स लिएर आएका छौँ। सो क्वेसन सुरु गरौँ क्वेसन नम्बर 111 बाट, जहाँ भेक्टरको तपाईहरुलाई क्वेसन सोधेको छ है। के भनिराखेको छ? The middle points of two opposite sides of a quadrilateral and the mid points of the diagonals are the vertices of भनेर सोधिराखेको छ। हेर्नुस् के भनिराखेको छ, बुझौँ है त। एउटा चाहिँ क्वाड्रिलेटरल छ अरे। अब चारवटा साइड भएको कुनै एउटा म क्वाड्रिलेटरल बनाउँछु ल। चारवटा साइड भएको म एउटा क्वाड्रिलेटरल यहाँ बनाउँदैछु। यसलाई हामी भन्छौँ क्वाड्रिलेटरल। यो क्वाड्रिलेटरलको दुईटा अपोजिट साइडको मिडल पोइन्ट्सहरू, दुईटा अपोजिट साइड भनेपछि म यहाँ लेखिदिन्छु PQRS। त अपोजिट साइड मैले के राखेँ? एउटा राखेँ यहाँ पिएसको ए भन्ने साइड राखेँ, आरक्यूको मिड पोइन्ट बी राखेँ, ठिक छ। त the middle points of two opposite sides of a quadrilateral and mid points of the diagonals, डायगोनलको चाहिँ मिड पोइन्ट। त यो डायगोनल छ अरे एउटा, यो डायगोनलको मिड पोइन्ट मानिलिउँ यहाँ पर्यो हैन, यहाँ पर्यो। अर्को डायगोनल मैले यहाँदेखि यहाँ बनाइदिएँ, यो डायगोनलको मिड पोइन्ट कहाँ पर्यो मानिलिउँ यहाँ पर्यो हैन, अलिकति यहाँ पर्यो। ल त यसरी जुन फिगर भन्छ यो कालो फिगर, यो फिगर के हुन्छ भनेर सोधिराखेको छ कि यो फिगर प्यारलोग्राम हुन्छ कि रेक्ट्याङ्गल हुन्छ कि दुइटै हुन्छ कि कुनै पनि हुँदैन भनेर हामीलाई सोधिराखेको छ। सो अब यसलाई हामी सल्भ गरौँ न त, के हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। हेर्नुहोस् है, हामीलाई निकाल्नु पर्ने छ ओ ए एम र एन। यो चाहिँ अब प्यारलोग्राम हुन्छ कि रेक्ट्याङ्गल हुन्छ कि दुइटै हुन्छ कि कुनै पनि हुँदैन, निकाल्नु पर्यो ल। त हेर्नुहोस् मैले यहाँ के लेख्न मिल्छ भने ओए भनेको, हेर्नुहोस् ओ भनेको मैले कहीँ एउटा ओरिजिन राखेँ, पोजिसन भेक्टर ए को पोजिसन भेक्टर भनेको ओए हुन्छ। त ओए भनेको के हुन्छ हेर्नुहोस् त, पिएसको त मिड पोइन्ट हो नि त हैन, ए भनेको पिएसको मिड पोइन्ट हो। त 1/2 मिड पोइन्ट थ्योरम लगाएको ओपी प्लस ओएस भयो, OP plus OS. Similarly OB भनेको के हुन्छ? ओबी भनेको 1/2 आरक्यूको मिड पोइन्ट हो, त OQ plus OR by 2 mid point theorem. Similarly OM भनेको के हुन्छ? ओएम भनेको त डायगोनल हाम्रो क्युएसको चाहिँ मिड पोइन्ट हो हैन, क्युएसको मिड पोइन्ट हो भने 1/2 OQ plus OS लेख्न मिल्यो। र ओएन भनेको के हो? एन भनेको पिआर भन्ने डायगोनलको मिड पोइन्ट हो, त 1/2 ओपी प्लस ओआर लेख्न मिल्यो। यो कुरा त गिभनै छ हामीलाई हो। अब हेर्नुहोस्, अब हामीले एएम भेक्टर र एनबी भेक्टर निकाल्छौँ, एएम भेक्टर र एनबी भेक्टर निकाल्छौँ। यो दुईटा भेक्टरहरू यदि मानिलिउँ प्यारलल आयो भने प्यारलोग्राम पनि हुनसक्छ, रेक्ट्याङ्गल पनि हुनसक्छ, किनकि प्यारलोग्राम र रेक्ट्याङ्गल दुइटैमा के हुन्छ, अपोजिट साइड प्यारलल त भइ नै हाल्छ, अपोजिट साइड प्यारलल पनि हुन्छ, अपोजिट साइड इक्वल पनि हुन्छ होइन त। त यो निकालौँ पहिला ल। त एएम भेक्टर भनेको के हुन्छ हेरौँ है त। सुरुमा एएम भेक्टर भनेको के हुन्छ हेर्नुहोस् त। एएमलाई हामीले ओएम माइनस ओए लेख्न मिल्छ, मजाले मिल्छ है। जस्तो मैले तपाईँलाई अगाडिको पार्टमा पनि भनेको थिएँ, एबीको ठाउँ एबीलाई हामीले ओबी माइनस ओए लेख्न मिल्छ, सिडीलाई हामीले ओडी माइनस ओसी लेख्न मिल्छ। यो ट्रायङ्गल लबाट लेखेको हो कि केएललाई ओएल माइनस ओके लेख्न मिल्छ, सिमिलरली एएमलाई ओएम माइनस ओए लेख्न मिल्छ। त ओएम भनेको के छ? OQ plus OS by 2 छ। यहाँ ओए भनेको कति छ? यहाँ हेर्नुहोस्, OP plus OS by 2 छ हो। कति आयो? OQ plus OS minus OP minus OS by 2 आयो। त ओएस ओएस कटो, कति आयो? OQ minus OP by 2 आयो। ठिक छ, एएमको भ्यालु। अब एनबी पनि निकालौँ। एनबी भनेको के हुन्छ? ओबी माइनस ओएन। त ओबी पनि दिएको छ यहाँ, ओएन पनि दिएको छ यहाँ। ओबी भनेको कति छ? OQ plus OR by 2। ON भनेको कति छ? OP plus OR by 2। कति आउँछ हेर्नुहोस् त, OQ plus OR minus OP minus OR by 2। भन्नुको मतलब ओआर ओआर कटो, OQ minus OP by 2 आयो। यानि कि एएम भेक्टर र एनबी भेक्टर त बराबरी आयो। आयो कि आएन हेर्नुहोस् त, बराबरी आयो, बराबरी आयो। यसको अर्थ के हुन्छ भने एएम एनबीसँग प्यारलल हुन्छ, इक्वल पनि छ। इक्वल छ भन्नुको मतलब AM is equal to NB हुने रहेछ हो। सिमिलरली यस्तै तरिकाले हामीले हेर्ने हो भने यो फिगरमा हेर्नु, एएम र एनबी भयो नि, एएम र एनबी त भयो। सिमिलरली यो बिएम र एनए पनि त्यस्तै हुन्छ। बिएम र एनए पनि त्यसरी नै गर्नुभयो भने के आउँछ? BM is parallel to NA र BM is equal to NA आउँछ। अब यो त प्यारलोग्राममा पनि हुन्छ र रेक्टेङ्गलमा पनि हुन्छ, दुइटैमा हुन्छ हैन। अपोजिट साइड प्यारलल र अपोजिट साइड इक्वल त दुइटैमा हुन्छ। त हाम्रो अप्सन नम्बर यहाँ सी पनि हुनसक्छ, हुन्छ भन्दिनँ है म, सी पनि हुनसक्छ, ए मात्रै पनि हुनसक्छ, बी मात्रै पनि हुनसक्छ। यो डी त अप्सन केही गरी पनि हुँदैन। अब एबिसीमा हाम्रो एउटा अप्सन कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्यो। त एउटा कुरा हामीलाई के थाहा छ भने, रेक्टेङ्गलमा हरेक एङ्गल 90 डिग्री हुन्छ हो, तर प्यारलोग्राममा कति डिग्री हुन्छ भनेर हामीले भन्न सक्छौँ त? भन्न सक्दैनौँ। तर रेक्टेङ्गलमा त 90 डिग्री हुन्छ। त हामी के गर्छौँ भने कुनै पनि दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्छौँ। यदि त्यो दुईटा भेक्टरको डट प्रोडक्ट 0 आयो भने के हुन्छ? पर्पेन्डिकुलर हुन्छ हैन। 0 आयो भने के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर भनेको 90 डिग्री हुन्छ। 90 डिग्री भयो भने त्यो रेक्टेङ्गल हुन्छ, 90 डिग्री भएन भने त्यो प्यारलोग्राम हुन्छ। फिनिस्ड। यति कुरा त हामीले थाहा पाउनु पर्नेछ। सो अब म के गर्छु भने यहाँ हेर्नु है त, डट प्रोडक्ट म निकाल्न गइराखेको छु। ल पक्का एउटा मैले पेज एड गरेँ। अब म के गर्छु भने यहाँ यो एएम भेक्टर र एमबी भेक्टरको डट प्रोडक्ट निकाल्छु। एएम र एमबीको म डट प्रोडक्ट निकाल्छु। ठिक छ। ल त एएम भेक्टर डट एमबी भेक्टरको डट प्रोडक्ट। अब एएम भनेको कति हुन्छ? एएम भनेको कति हुन्छ निकालिसकेका छौँ हामीले, OQ minus OP by 2, OQ minus OP by 2 निकालिसकेका छ। सिमिलरली एमबी भेक्टर निकालौँ। अब एमबी त निकालेको छैन। एमबी भनेको के हुन्छ? OB minus OM, OB minus OM, यो OQ minus OP by 2। यदि यो डट प्रोडक्ट 0 आयो भने के हुन्छ? 90 डिग्री हुन्छ हैन। त अब 0 आयो भने त अब आएन भने त 90 डिग्री हुँदैन। सो ओबी भेक्टर भनेको कति छ हेर्नुहोस्, ओबी भनेको कति छ? 1/2 OQ plus OR छ हैन। यो भनेको ओबी भेक्टर भयो माइनस ओएम भेक्टर कति छ? ओएम भेक्टर भनेको 1/2 OQ plus OS छ हो। ल 1/2 OQ plus OS। So OQ minus OP by 2 यो छँदैछ। यहाँ OQ plus OR minus OQ minus OS by कति आयो? 2 आयो। त यहाँ के भयो? OQ OQ cancel भयो। यहाँ आयो OQ minus OP vector by 2, अनि यहाँ आयो OR vector minus OS vector by 2। So OQ minus OP भनेको के हुन्छ? PQ vector by 2 into OR minus OS भनेको SR vector by 2। यो भनेको AM dot MB को भ्यालु आएको छ है, हेर्दै जानु। अर AM dot MB भनेको 1/4 PQ dot SR आयो हो। अर AM dot MB भनेको 1/4 PQ dot SR भनेको के हो? PQ को म्याग्निच्युड इन्टु SR को magnitude into cos theta. Theta भनेको के हो? PQ र SR बिचको एङ्गल हो। त्यसो भए ल मलाई एउटा कुरा भन्नु, PQ को म्याग्निच्युड 0 हुन सक्दैन, SR को म्याग्निच्युड 0 हुन सक्दैन, 1/4 भनेको पनि 0 होइन। भनेपछि के हुनु पर्यो? कस थिटा भनेको 0 हुनु पर्यो नि त, होइन? कस थिटा भनेको 0 हुनु पर्यो। यदि कस थिटा 0 भयो भने यो पुरै भ्यालु 0 हुन्छ। कस थिटा 0 भयो भने के हुन्छ? यो पुरै भ्यालु 0 हुन्छ। र यो पुरै भ्यालु 0 भयो भने AM र MB perpendicular हुन्छ। अनि बल्ल पर्पेन्डिकुलर भनेको 90 डिग्री, 90 डिग्री भयो भने रेक्टेङ्गल हुन्छ, होइन? तर 0 भएन भने के गर्नुहुन्छ? 0 भएन भने त रेक्टेङ्गल हुँदैन, होइन? 0 भएन भने 90 डिग्री हुँदैन, 90 डिग्री भएन भने रेक्टेङ्गल हुँदैन। सो अब यो थिटा हेर्नुहोस् है त, PQ र SR बिचको एङ्गल कति हुनुपर्छ त? त हेर्नुहोस्, for AM dot MB is equal to 0, यो 0 हुनको लागि अर्थात् AM perpendicular MB हुनको लागि अर्थात् रेक्टेङ्गल हुनको लागि के हुनु पर्यो? कस थिटाको भ्यालु 0 हुनु पर्यो। भन्नुको मतलब थिटाको भ्यालु कति आउनुपर्छ? 90 डिग्री हुनु पर्यो क्या। थिटाको भ्यालु 90 डिग्री भयो भने चाहिँ रेक्टेङ्गल हुन्छ। अब यो थिटाको भ्यालु 90 डिग्री हुन्छ त? क्वेसनमा हेर्नुहोस्, PQ र SR को भ्यालु 90 डिग्री होला त? यहाँ ध्यान दिएर हेर्नु, PQ र SR को भ्यालु, PQ र SR बिचको एङ्गल कसरी 90 डिग्री हुनसक्छ? PQ र SR भनेको त अपोजिट साइड्स अफ के हो? Opposite sides of a quadrilateral. क्वाड्रिलेटरलको दुईटा अपोजिट साइड्सहरूको एङ्गल 90 डिग्री कसरी हुन्छ? हुन्छ, केही गरी हुन्छ? केही गरी पनि हुँदैन। अपोजिट साइड्सहरूको एङ्गल 90 डिग्री केही गरी हुन्छ? हुँदै हुँदैन। यदि यहीसँग टाँसिएको भए पो 90 डिग्री हुनसक्छ भन्नु। अपोजिट साइडको कसरी 90 डिग्री हुन्छ? हुँदै हुँदैन। सो यो त इम्पोसिबल हो। थिटाको भ्यालु 90 डिग्री हुनु भनेको त इम्पोसिबल हो। इम्पोसिबल हो कि होइन? हो। भन्नुको मतलब सो हाम्रो यो ABMN भनेको रेक्टेङ्गल हुँदैन। So ABMN is not a rectangle. यो रेक्टेङ्गल हुँदैन। त रेक्टेङ्गल हुँदैन भने के हो? प्यारलोग्राम हो। किन प्यारलोग्राम हो? किनकि अपोजिट साइड प्यारलल इक्वल त अघि आएकै छ। सो रेक्टेङ्गल हुँदैन भने प्यारलोग्राम हो। यसरी हामीले गर्न सक्छौँ। अब अलिकति लामो छ, यो चाहिँ बुझ्नु पऱ्यो, होइन? यहाँ त हामीले पुरै सल्भै गर्नु पऱ्यो, होइन त? तपाईँले अब यो चाहिँ थ्योरमको आधारमा यादै गर्नुहोस्। के याद गर्नुहोस्? यदि क्वाड्रिलेटरलको दुईवटा अपोजिट साइडको मिडल पोइन्ट र डायगोनलको मिडल पोइन्टहरू जोडेर कुनै फिगर बनेको छ भने त्यो फिगर चाहिँ प्यारलोग्राम हुन्छ भनेर घुसाउनुहोस् दिमागमा, याद गर्नुहोस्। अब एक्जाममा यत्रो गर्नु पऱ्यो भने तपाईँको दिमाग खराब भइहाल्छ नि, होइन? तपाईँले अब याद गर्नु पऱ्यो है त, अरू कुनै उपाय छैन। कि त यो प्रोसेस पुरै तपाईँले अब एक्जाममा गर्नु भने टाइम भ्याइँदैन। मैले चाहिँ गरिदिएँ। ल, अब अर्को क्वेसनमा जाउँ, 112 नम्बरको क्वेसनमा। यो पनि अलिकति लामै छ। त हेर्नु के भनिराखेको छ। ABCD भनेको चाहिँ एउटा प्यारलोग्राम छ अरे, होइन? मैले ABCD भन्ने एउटा प्यारलोग्राम बनाएँ। अब ABCDमा L र M भनेको BC र CD को मिड पोइन्ट हो अरे। L र M भनेको BC र CD को मिड पोइन्ट हो अरे। त म के गरिदिन्छु? ABCD बनाइदिन्छु। BC को मिड पोइन्ट L हो, यो दुईवटा साइड इक्वल भयो। CD को मिड पोइन्ट M हो, यो दुईवटा साइड बराबरी भयो, यो साइड र यो साइड बराबरी भयो। Then AL plus AM is equal to, AL plus AM भनेको कति हुन्छ निकाल्नु भनेर सोधिराखेको छ। ल त निकालौँ, AL plus AM भनेको कति हुन्छ। त्यहाँ हेर्दै जानु है, म के गर्छु भने यहाँ AM यसरी बनाइदिन्छु हो, यहाँ AC यसरी बनाइदिन्छु, यहाँ AL यसरी बनाइदिन्छु। ध्यान दिएर हेर्नु है तपाईँले, अब भेक्टरको ट्रायङ्गलहरू तपाईँले सबै जान्नुपर्छ। अब AL भनेको हेर्नु है, AL भनेको AB vector plus BL vector हुन्छ। AL भनेको हुन्छ नि, होइन? हेर्नु, AL भनेको ट्रायङ्गल, ALB भन्ने ट्रायङ्गलमा हेर्नु, AL भनेको AB plus BL हुन्छ, ठिक छ। सिमिलरली AM भनेको एसी प्लस सिएम हुन्छ। हेर्नुहोस् त, एएम भनेको एसी सिएम, एएमसी भन्ने ट्रायङ्गलमा हेर्नुभयो भने यो ट्रायङ्गललाई लागु हुन्छ। त्यसो भए कति आउँछ हेर्दै जाउँ है त। एबी प्लस, अब बिएल भनेको यहाँ हेर्नु, बिएल भनेको के हुन्छ? 1/2 बिसी हुन्छ। किन? किनकि एल भनेको मिड पोइन्ट हो, हैन? सिमिलरली सिएम भनेको के हुन्छ? 1/2 सिडी हुन्छ। सो यहाँ त्यही लेख्न आँटेको, बिएल भनेको 1/2 बिसी हुन्छ प्लस एसी, सिएम भनेको 1/2 सिडी हुन्छ। अब तपाईँले यहाँ अप्सनमा हेर्नुभयो भने एसी छ क्या, सबैतिर एसी एसी छ नि, त्यही भएर यो एसीलाई नचलाउने, ठिक छ? यो एसीलाई नचलाउने, त्यो एसीलाई मैले सुरुमै लेखिदिन्छु ल जा त, यो एसीलाई नचलाउने प्लस, अब एसीलाई नचलाउने भनेपछि एबीलाई त चलाउनु पर्यो, त एबीलाई त चलाउँ। ल एबी भनेको के हुन्छ फेरि ध्यान दिएर हेर्नु, एबीलाई पनि अब एसीतिर हामीले कन्भर्ट गरौँ। एबी भनेको के हुन्छ? ट्रायङ्गलमा हेर्नु है, एबिसीमा हेर्नु, एबी भनेको के हुन्छ? यो एबी भयो, एबी भनेको एसी प्लस सिबी हुन्छ। के हुन्छ? एसी प्लस सिबी हुन्छ हो, प्लस 1/2 बिसी छ, यहाँ 1/2 सिडी छ। त 1/2 बिसीलाई 1/2 बिसी नै लेखेँ हो। अब 1/2 सिडीलाई हेर्नुहोस् है, अब म के गर्दैछु, सिडीलाई म के गर्दैछु ध्यान दिएर हेर्नु। सिडीलाई यो 1/2 यो सिडी छ जुन, यो सिडी भेक्टरलाई म के गर्छु भने एसीमा कन्भर्ट गरिदिन्छु। त सिडी भनेको के हुन्छ? सिएडी भन्ने ट्रायङ्गलमा हेर्नु, सिडी भनेको के हुन्छ? CA plus AD, CA plus AD हुन्छ हो। ल यहाँ एसीवालालाई चलाउने नै होइन, AC plus AC, AC plus AC 2AC हो, प्लस सिबी छ, त्यसलाई माइनस बिसी भनेर लेखिदिएँ, प्लस 1/2 BC plus 1/2 CA छ नि, सिएलाई मैले के लेख्न मिल्छ? एसी लेख्न मिल्छ, अगाडि माइनस बनाइदिन्छु अनि प्लस 1/2 एडी भनेर लेखेँ। यहाँसम्म एकदमै क्लियर छ? क्लियर छ। हेर्दै जानु, हेर्दै जानु है, यदि बुझ्नु भएन भने एकचोटि स्टप गरेर फेरि ब्याक जानुहोस्। अब यो एसी एसीवालालाई हेर्नु, टु एसी र माइनस 1/2 एसी छ नि, एलसिएम लिउँ त टु एलसिएम आउँछ, टु टू जा फोर एसी माइनस एसी हुन्छ हो। अनि यहाँ माइनस बिसीको minus BC plus 1/2 बिसीको 1/2 BC। अब यो 1/2 एडी छ नि, 1/2 एडीको ठाउँमा के गर्छु भने यहाँ ध्यान दिएर हेर्नु है त, एडी र बिसी भनेको त यो प्यारलोग्राम हो, हामीलाई क्वेसनमै दिएको छ, त एडी र बिसी त प्यारल पनि हुन्छ इक्वल पनि हुन्छ, त एडीको ठाउँमा बिसी लेखिदिन्छु म। के हुन्छ अरे? एडी भनेको बिसीसँग इक्वल हुन्छ होइन त। सो यहाँ कति आयो? 3AC by 2 minus BC plus 1/2 BC, 1/2 BC भनेको कति हुन्छ? बिसी हुन्छ, आधी आधी जोड्यो भने एक हुन्छ होइन। त यो दुईवटा मैले जोडेँ, यो बिसी आयो। त यो बिसी र यो बिसी कट, कति आयो? 3/2 एसी आयो। त्यही छ एन्सरमा हेर्नुहोस् त, 3/2 एसी। त एएल प्लस एएमको भ्यालु कति आउँदो रहेछ? 3/2 एसी आउने रहेछ। अप्सन नम्बर बी टिक लगाउनु पर्यो। सजिलो छ क्वेसन, बहुत सजिलो। 113मा जाउँ ल। If the position vector of A र बी दिएको छ अनि एबी कति हुन्छ निकाल्नु भनेको छ। त्यो कति सजिलो हो। ओए भनेको कति दिएको छ? 2 माइनस 3 दिएको छ। यसलाई 2i minus 3j लेख्न मिल्छ। बीको पोजिसन भेक्टर भनेको ओबी हो, कति दिएको छ? माइनस फोरको टू दिएको छ, भनेपछि माइनस 4i plus 2j भयो। एबी भेक्टर भनेको कति हुन्छ निकाल्नु भनेको छ। त एबी भनेको के हो? OB minus OA minus 4i plus 2j OB minus OA भनेको 2i minus 3j minus 4i plus 2j Minus 2 i plus 3 j। कति आयो हेर्नुहोस् त, माइनस 6 आई अनि प्लस 5 जे आयो। त्यसलाई यसरी लेख्न मिल्छ, माइनस 6 र 5 लेख्न मिल्छ। भनेपछि कुन अप्सन सही भयो? अप्सन नम्बर ए सही भयो। काम तमाम, कति सजिलो छ होइन त। ल अर्को क्वेसनमा जाउँ, 114। What is the next term in the sequence? यसमा नेक्स्ट टर्म के हुन्छ? 1बाट 3, 3बाट 5, 5बाट 7। अब के को कमन डिफरेन्स केही निकाल्नु परेन। 1 3 5 7, अब 9 हुन्छ, 2 2 को डिफरेन्स छ होइन। काम तमाम। 15मा जाउँ। For what value of k, 115 है यो। For what value of k will the point lie on the curve? यो इक्वेसन दिएछ kx square minus 2y square minus 2x plus 3y minus 3 equals to 0, यो इक्वेसन दिएको छ। त यो इक्वेसनमा यो पोइन्ट पर्छ अरे, यो इक्वेसनमा यो पोइन्ट पर्छ भने के को भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। त यो पोइन्ट पर्छ भने एक्सको भ्यालु 2, वाइको भ्यालु माइनस 1 हुने रहेछ। त यहीँ हालिदिनु, माइनस 2को स्क्वायर 4, एक्स स्क्वायर भनेको माइनस 2को स्क्वायर, 2 इन्टु वाइको स्क्वायर भनेको माइनस 1को square 1, minus 2 into 2 plus 3 into वाइको ठाउँमा minus 1, minus 3 is equal to 0। के को भ्यालु निक्लिएन यहाँ? 4k minus 2 minus 4 minus 3 minus 3 is equal to 0। त 4k minus 3 3 6 4 10 12 is equal to 0। 4k is equal to 12, के को भ्यालु कति आयो? 3 आयो। सो अप्सन नम्बर ए हाम्रो सही उत्तर भयो। सजिलो, बहुतै सजिलो। 116मा जाउँ। बहुत राम्रो क्वेसन, एकदमै राम्रो क्वेसन। के भनिराखेको छ हेर्नुहोस्। If p times the pth term of an AP, त एउटा कुरा म यहाँ लेखिदिइहाल्छु, कुनै पनि अर्थमेटिक प्रोग्रेसनको एन्थ टर्मलाई हामी के लेख्छौँ? टिएन भनेर लेख्छौँ। यसको फर्मुला हो a plus n minus 1 d। यो त तपाईँले पढ्नु भएको होइन। अब क्वेसनमा के दिइराखेको छ? P times the pth term. त p times pth term of AP is equal to q times the qth term. यो यस्तो है, q times the qth term, q times the qth term. Then p plus q term is equal to p plus qth term भनेको कति हुन्छ सोधिराखेको छ। हेर्नु है त अब यहाँ अब कसरी सल्भ गर्ने त। पी टाइम्स पिथ टर्म भनेको कति हुन्छ हेर्नुहोस् त, यही फर्मुलामा हाल्नु नि तपाईँले, के हुन्छ? पी टाइम्स पिथ टर्म भनेको एन टर्म भनेको a plus n minus 1 d, p term भनेको के हुन्छ? A plus p minus 1 d, q term भनेको a plus q minus 1 d। सजिलो छ, यहाँसम्म त केही कन्फ्युजनै छैन तपाईँहरूलाई। अब ब्राकेट खोलिदिनु, ब्राकेट खोलिदिँदा पनि हुन्छ। त हेरौँ है त, एपी ब्राकेट खोलिदिए प्लस पिडी पी माइनस 1, यतापट्टि AQ plus QD Q minus 1, यहाँसम्म ठिक छ। अझै खोलिदिउँ, एपी यो एक्युलाई यतातिर ल्याइदिउँ, माइनस एक्यु, यहाँसम्म ठिक भयो होइन। Is equal to QD Q minus 1, यो प्लस पिडीलाई यतातिर लगिदिन्छु म, के हुन्छ? माइनस पिडी पी माइनस 1 हुन्छ। यहाँसम्म क्लियर? यहाँसम्म क्लियर। त यहाँबाट ए कमन लिइदिउँ, के आउँछ? पी माइनस क्यू आउँछ। यहाँ मल्टिप्लाई गरिदिउँ, Q square D minus QD minus P square D plus PD or AP minus Q। अब यहाँ ध्यान दिएर लेख्नु, Q square D minus P square D minus QD plus PD भनेर लेखेँ मैले, अगाडि पछाडि मिलाएँ। Or AP minus Q equals to, यहाँ डी कमन आयो Q square minus P square, यहाँ पनि डी कमन आयो क्यू माइनस पी हो, or AP minus Q is equal to D, A square minus B स्क्वायरको formula हाल्नु त, Q minus P into Q plus P minus D Q minus P। अब के गरिदिउँ भने यहाँ पी माइनस क्यू भयो होइन, यसलाई के गरिदिउँ? माइनस 1 कमन लिइदिउँ। माइनस 1 कमन लियो भने minus A P minus Q हुन्छ, बाँकी सबै सेम, बाँकी सबै सेम।
यो पी माइनस क्यूलाई मैले यहाँ क्यू माइनस पी बनाएको क्या, होइन? किनकि यहाँ पनि क्यू माइनस पी छ, यहाँ पनि क्यू माइनस पी छ नि त, होइन? अब सबैतिर क्यू माइनस पीले डिभाइड गरिदिउँ, dividing by Q minus P। ल, डिभाइड गरिदिनुहोस् त, के बाँकी रहन्छ? यहाँ बाँकी रहन्छ माइनस ए, यहाँ डी क्यू प्लस पी, अनि यहाँ माइनस डी बाँकी रहन्छ हो। अर यो माइनस एलाई अहिले यहीँ राखिदिउँ। यो दुइटाबाट डी कमन लिनुहोस्, के बाँकी रहन्छ? Q plus P minus one बाँकी रहन्छ। Or minus A is equal to D, यसलाई P plus Q minus one बनाउन मिल्छ, मिल्छ। अर ए, यो माइनस एलाई उतातिर लग्दा के हुन्छ? A plus D P plus Q minus one हुन्छ। भन्नुको मतलब A plus D P plus Q minus one कति आयो? जिरो आयो, आयो। अब यहाँ हेर्नु, कति लामो भयो है, बुझ्न त बुझ्नुभयो। अब हामीले निकाल्नु के भनेको छ? पी प्लस क्यू टर्म निकाल्नु भनेको छ। त यही फर्मुलामा हेर्नु, यनको ठाउँमा पी प्लस क्यू निकाल्नु हाल्नु पऱ्यो, होइन त? त पी प्लस क्यू टर्म भनेको के हुन्छ? A plus P plus Q minus one D हुन्छ। यसको भ्यालु त अघि भर्खर निकालेको होइन? यहाँ कति आएको छ हेर्नुहोस् त यसको भ्यालु। यसको भ्यालु जिरो आएको होइन त यहाँ, हो कि होइन? त यो कति रहेछ एन्सर? जिरो रहेछ त, जिरो रहेछ। सो अप्सन नम्बर बी हाम्रो राइट एन्सर भयो। कति राम्रो क्वेसन छ है, बहुतै राम्रो क्वेसन छ। यसरी चाहिँ हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ है त। अर्को क्वेसनमा जाउँ, 117 नम्बरमा। त कुनै अर्थमेटिक प्रोग्रेसन छ यहाँ दिएको हामीलाई। त हेर्नुहोस्, fourth term of an AP is equal to three times the first term है। The fourth term of AP is equal to three times the first term यो दिएछ हो। अर्को, seventh term exceeds twice the third term by one। Seventh टर्मले twice the third टर्मलाई कतिले जित्छ अरे? वानले जित्छ अरे। यो सेभेन्थ टर्मले ट्वाइस the third term भन्दा चाहिँ एक धेरै छ अरे क्या, एक के छ? धेरै छ। त्यसो भए यसमा म एक जोडिदिएँ भने त बराबरी भयो कि भएन? अब बराबरी भयो। Then find the 10th term, T10 भनेको कति हुन्छ निकाल्नु भनेको छ। त यहाँ हेरौँ, फोर्थ टर्म भनेको ए प्लस थ्री डी, T1 भनेको ए कति आयो? Three D is equal to two A आयो। यहाँसम्म क्लियर छ? यहाँबाट तपाईँले थ्री डी बाई टू भनेको ए लेख्न सक्नुहुन्छ, इक्वेसन वान बनाउनुहोस्। अब यहाँ जाउँ, सेभेन्थ टर्म भनेको A plus six D, third term भनेको ए प्लस टू डी अनि प्लस वान हो। So A plus six D is equal to two A plus four D plus one। त यहाँ के आयो? सिक्स डी, यो फोर डी यतातिर ल्याउनुहोस्, सिक्स डी माइनस फोर D भनेको टू डी भयो। यो यसलाई उतातिर लग्नुहोस्, टु ए माइनस ए भनेको ए प्लस वान आयो। टु डी, ए को ठाउँमा थ्री डी बाई टू राखिदिनु यहाँ चाहिँ, प्लस वान। अर अब two D minus three D by two is equal to one, two LCM आयो, four D minus three D is equal to one भनेपछि डीको भ्यालु कति आयो? टू आयो। ए को भ्यालु कति आयो? थ्री डी बाई टू छ भनेको ए को भ्यालु थ्री आयो। अब टेन टर्म भनेको के हो? ए प्लस नाइन डी होइन त? ए भनेको थ्री, डी भनेको टू, त थ्री प्लस 18 भनेको 21। त्यसो भए हाम्रो एन्सर कति आयो? अप्सन नम्बर डी आयो, 21। यसरी गर्ने सजिलो छ है, लामो त लामो भयो तर अलिकति फास्ट फास्ट तपाईँले गर्नु पऱ्यो एक्जाममा। अरे बा, यो क्वेसन झन् मजाको छ, बहुतै मजाको क्वेसन हो यो। के भनिराखेको छ ध्यान दिएर हेर्नु है त। यहाँ के भनेको छ? 80 coins are placed in a straight line on a ground। एउटा ग्राउन्डमा 80 कोइन्स राखेको छ अरे, 80वटा कोइन राखेको छ अरे ग्राउन्डमा। The distance between any two consecutive coins is 10 meter। ल हेर्नु, कोइन राखेको छ यसरी, 80वटा कोइन राखेको छ, 80वटा कोइन, यो एउटा कोइन, दुईवटा कोइन, तिनवटा कोइन, चारवटा कोइन गर्दै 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 80वटा कोइन राखेको छ हो। र हरेकको डिस्टेन्स कति छ? 10 मिटर छ। यो पनि 10 मिटर छ, यो पनि 10 मिटर छ, यसरी राखेको छ, हरेकको 10 मिटर डिस्टेन्स छ अरे।
How far must a person travel to bring them one by one to a basket placed behind 10 meter behind the first coin? ल हेर्नु के भनिराखेको छ भने एउटा मान्छे रहेछ बक्लोल, एउटा बक्लोल मान्छे रहेछ। यो मान्छेले चाहिँ यो फर्स्ट कोइनको पछाडि, फर्स्ट कोइनको 10 मिटर पछाडि एउटा बास्केट राखेको छ। त यहाँ एउटा बास्केट राखेको छ, हेर्नु कति मिटरको ग्यापमा, 10 मिटरकै ग्यापमा यो बक्लोलले बास्केट राखेको छ। यो हो बास्केट। अब के गर्नु पर्यो भने यो मान्छेले चाहिँ एक एक गर्दै सबै कोइनलाई यो बास्केटमा हाल्नको लागि कति ट्राभल गर्नुपर्छ भनेर सोधिराखेको छ के। एक एक गर्दै सबै कोइनलाई यो बास्केटमा हाल्नको लागि कति ट्राभल गर्नुपर्छ भनेर सोधिराखेको छ। त यहाँ विचार गर्नु, ध्यान गर्नु। यो फर्स्ट कोइनलाई हाल्नको लागि हेर्नु है, यो मान्छे यहाँ छ। अब यो फर्स्ट कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो 10 मिटर, फेरि आउनु पर्यो 20 मिटर कुद्नु पर्यो। दोस्रो कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो, यो भनेको 20 मिटर हो, आउनु पर्यो फेरि 20 मिटर भनेको 40 मिटर होइन। थर्ड कोइनलाई हाल्नको लागि यहाँ जानु पर्यो 30 मिटर, आउनु पर्यो 30 मिटर भनेको 60 मिटर। सो यसरी चाहिँ त्यो मान्छेले ट्राभल गर्नुपर्छ, हो कि होइन? त हेर्नु, सुरु कोइनको लागि 20 मिटर ट्राभल गर्नु पर्यो, दोस्रो कोइनको लागि 40 मिटर ट्राभल गर्नु पर्यो, तेस्रो कोइनको लागि 60 मिटर ट्राभल गर्नु पर्यो, चौथो कोइनको लागि 80 मिटर ट्राभल गर्नु पर्यो, पाँचौँ कोइनको लागि 100 मिटर ट्राभल गर्नु पर्यो। सबै जोडौँ। यसरी गर्दै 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 80 नम्बरको कोइन लिनको लागि कति ट्राभल गर्नुपर्छ ल ध्यान दिएर भन्नु मलाई। पहिलो कोइन लिनको लागि 20 मिटर, दोस्रो कोइनको लागि 40 मिटर, तेस्रो कोइनको लागि 60 मिटर, चौथो कोइनको लागि 80 मिटर भनेपछि 80 नम्बरको कोइनको लागि कति मिटर कुद्नुपर्छ त हेर्नु। यो सबै 20 20ले मल्टिप्लाई भइराखेको छ कि होइन? 20 20ले मल्टिप्लाई भइराखेको छ, भइराखेको छ भनेपछि यहाँ पनि 20ले गरिदिनु, यहाँ पनि 20ले गरिदिनु भयो भने कति आउँछ? 1600 मिटर आउँछ। त 1600 मिटर कुद्नुपर्ने रहेछ। हो, यो सबैलाई जोडियो भने अब के आउँछ? हाम्रो टोटल डिस्टेन्स आउँछ। यो सबैलाई जोडियो भने के आउँछ? हाम्रो टोटल डिस्टेन्स आउँछ। अब यो सबैको सम निकालौँ। सम कसरी निकाल्न सकिन्छ? सम कसरी निकाल्न सकिन्छ? सम भनेको n by 2 plus 2a plus, अब एन किन निकालिराख्नु पऱ्यो नि, 2a plus n minus 1 d, यसरी हामीले निकाल्न सक्छौँ होइन। अब यहाँ एनको भ्यालु कतिवटा छ हेर्नुहोस् त, यो एउटा कोइन दुईवटा कोइन हुँदै हुँदै 80वटा कोइन हो नि त होइन। त एनको भ्यालु त 80 भइहाल्यो। 2a भनेको फर्स्ट टर्म, फर्स्ट टर्म कति छ? 20, एन भनेको 80, 80 माइनस 1, डी भनेको कति छ हेर्नुहोस् त, यहाँ कति कतिको ग्याप छ? 20-20 मिटरको ग्याप छ त 20। ल त 40 plus 40 plus 79 into 20, त 40 प्लस यो कति आउँछ? 40 प्लस 79 इन्टु 20 भनेको 1580, त 40 प्लस 1620, त 1680 मिटर। एकछिन कहीँ गडबडी भयो, कति मिटर कुद्नु पर्यो भनेर हामीले यहाँ जोड्दाखेरि केही गडबडी हामीले गऱ्यौँ। यहाँ के मिस्टेक भएछ भने फर्मुला मिस्टेक भएछ। एन बाई टू इन्टु हुन्छ, यहाँ के को प्लस हुन्छ होइन, यहाँ के हुन्छ? एन बाई टू इन्टु हुन्छ। सो यहाँ इन्टु, यहाँ इन्टु, यहाँ इन्टु, यहाँ इन्टु, यहाँ इन्टु, कति आउँछ ल हेर्नुहोस् त। 1620 इन्टु 40 गर्दाखेरि 64,800 आउँछ। सो 64,800 मिटर चाहिँ त्यो मान्छे कुद्नुपर्ने रहेछ। अप्सन नम्बर बी। यसरी हामीले गर्न सक्छौँ होइन। ल अब जाउँ अर्को क्वेसन, 119 नम्बरको क्वेसनमा जाउँ है त। के भनिराखेको छ हेर्नुहोस्। If the first term of an AP is 2, first term चाहिँ कति छ? 2 छ। The sum of first 5 terms is equal to sum of first 5 term T1 plus T2 plus T3 plus T4 plus T5। First 5 term is equal to 1/4 of the sum of next 5 term, 1/4 of the sum of next, अर्को पाँचवटा टर्मको समसँग बराबरी। अर्को पाँचवटा भनेको T6, T7, T8, T9, T10 हो। त हेर्नु, T1 भनेको ए, T2 भनेको ए प्लस डी, T3 भनेको ए प्लस 2D, T4 भनेको ए प्लस 3D, T5 भनेको a plus 4d is equal to 1 by 4। T6 भनेको a plus 5d, T7 भनेको a plus 6d, T8 भनेको a plus 7d, T9 भनेको a plus 8d, T10 भनेको a plus 9d। ल सबै जोडौँ अब कति हुन्छ। A A A A A 5a plus D D 2d 3d भयो, 3d र 3d 6d, 6d र 4d 10d is equal to 1 by 4। यहाँ पनि A A A A A 5a plus D जोडौँ, 5 र 6 जोड्दा 5d र 6d जोड्दा 11d, 11 र 7 जोड्दा 18, 18 र 8 जोड्दाखेरि कति भयो? 18 र 8 जोड्दाखेरि 24, 24 र 9 जोड्दाखेरि कति भयो? जोडौँ है, 5 प्लस 6 भनेको 11, 11मा 7 जोड्दा 18, 18मा 8 जोड्दाखेरि 26, 26मा 9 जोड्दाखेरि 35। त यो 35d भयो। अब यहाँ 4ले 5 कमन लिदिउँ न, 5 कमन लियो भने के हुन्छ? A plus 2d, 5 common लियो भने a plus 7d by 4। त 5 5 क्यान्सल भयो, मल्टिप्लाई गरिदिउँ, 4a plus 2d is equal to a plus 7d। Or यो ए यतातिर आउँछ, डी उता जान्छ। ल त हेर्नुहोस्, 4a minus a is equal to 7d minus 2d or 3a is equal to 7d minus 2d। A को 7d minus 2d भनेको 5d होइन। ए को भ्यालु कति दिएको छ? ए को भ्यालु दिएको छ 2। त 3 into 2 is equal to 5d। Sorry, यहाँ मिस्टेक भएछ है। यो 4ले यहाँ मल्टिप्लाई गर्दाखेरि के हुन्छ? 8d हुन्छ। यहाँ त के हुन्छ? 8d हुन्छ। त 4 2 चाहिँ यहाँ 8d भयो, यतापट्टि 8d आयो होइन त। Or 3a is equal to minus d आयो। ए को भ्यालु 2 छ, माइनस डी, त डी को भ्यालु कति आयो? माइनस 6 आयो हो। ए को भ्यालु 2, डी को भ्यालु माइनस 6। के निकाल्नु भनेको छ? Sum of first 30 term. त sum of first 30 term भनेको के हो? N by 2 2a plus n minus 1 d। So n भनेको 30 term, 30 by 2, 2 into ए को भ्यालु 2 छ, एन भनेको 30, 30 माइनस 1, डी भनेको माइनस 6। त 15 4 प्लस माइनस आउँछ 29 इन्टु 6, 29 इन्टु 6 भनेको कति हो? 29 इन्टु 6 भनेको 174। त 15 इन्टु माइनस 170, त 170 इन्टु 15 गर्ने हो भने माइनस 2550 आउने भयो। त माइनस 2550 हाम्रो अप्सन नम्बर एमा चाहिँ एन्सर भयो। क्लियर? ल अर्को क्वेसनमा गरौँ अब। नेक्स्ट लास्ट क्वेसन है त, के भनिराखेको छ हेर्नुहोस्। The sum of 3 numbers in AP is 21। Arithmetic प्रोग्रेसनमा तिनवटा नम्बर छ अरे, त्यसको चाहिँ सम ए 21 छ। त तिनवटा नम्बर यसरी मान्न सकियो नि त, ए माइनस डी, ए र ए प्लस डी यो एपीमा छ भनेर मानियो होइन। फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म भनेर मानौँ न, के छ र जिन्दगानीमा होइन। Sum of their square is 165। तिनीहरूको स्क्वायर, ए माइनस डीको square plus a square plus a plus डीको whole square is equal to कति छ? 165 छ र तिनीहरूको सम 21 छ। यो एउटा इक्वेसन भयो। तिनीहरूको sum a minus d plus a plus a plus d भनेको चाहिँ 21 छ। त्यो तिनवटा नम्बरहरू के के हो निकाल्नु भनेको छ। तिनवटा नम्बर भनेको के के हो? यही हो, यो वाट भनेर सोधेको छ। ए माइनस डी, ए र ए प्लस डी। अब यसलाई सल्भ गरेर तपाईँले निकाल्न सक्नुहुन्छ होइन। यहाँ डिडी काटियो, ए को भ्यालु त यहीँबाट आउँछ 7। यो सल्भ गर्नु है तपाईँहरूले, तर तपाईँहरूलाई म यो सल्भ गरेर सिकाउँदिनँ, म तपाईँलाई ट्रिकबाट सिकाइदिन्छु। त यहाँ तपाईँहरू के गर्नु भने अप्सनबाट जानु सजिलो हुन्छ, क्यालकुलेसनै केही गर्नै पर्दैन त अप्सनबाट गएपछि सजिलो बाटो अपनाउने हो नि त हामीले होइन। त्यसो भए अब ध्यान दिनु है त यहाँ कसरी गर्ने। यहाँ अप्सन नम्बर ए हेर्नु, बी हेर्नु, सी हेर्नु, डी हेर्नु, चेक गर्नु। तिनवटा नम्बर जोड्दा 21 हुनु पर्यो। त एमा हेर्नुहोस् त, 4 + 7 + 10 भनेको 21 हुन्छ? हुन्छ, यो एन्सर हुनसक्छ। 4 + 6 + 11 21 हुन्छ? यो हुन्छ, यो पनि हाम्रो एन्सर हुनसक्छ। सीमा 5 + 5 + 10 21 हुन्छ? हुँदैन, 20 हुन्छ। त अप्सन नम्बर सी त यो गयो, यो हुँदैन, एन्सरै हुँदैन। डीमा जाउँ, 7 + 3 + 11 कति हुन्छ? 21 हुन्छ। त यो पनि एन्सर हुनसक्छ। त अप्सन नम्बर सी बाहेक एबिडी एन्सर हुनसक्छ। अब यिनीहरूको स्क्वायरको सम गरौँ। स्क्वायरको सम भनेको के हो? 4 square plus 7 square plus 10 square गरौँ, 4 square plus 6 square plus 11को स्क्वायर गरौँ, अनि यो लास्टको 7 square plus 3 square plus 11को स्क्वायर गरौँ। हेरौँ 165 आउँछ कि आउँदैन। त 4 स्क्वायर 7 स्क्वायर र 10 स्क्वायर गर्दा यो 165 आउँछ। 4 6 र 11 यो गर्दाखेरि 173 आउँछ, यो गर्दाखेरि 179 आउँछ। तर यहाँ के भनेको छ? Sum of their square is 165, 165 हुनुपर्ने हो। त 165 कहाँ भइराखेको छ? अप्सन नम्बर एमा मात्रै भइराखेको छ, यहाँ पनि भएको छैन, यहाँ पनि भएको छैन। त्यही भएर हाम्रो एन्सर अप्सन नम्बर ए रहेछ है भनेर हामीले थाहा पायौँ। अप्सन नम्बर एमा हामीले अब टिक लगाउनु पर्यो। त कहिलेकाहीँ यसरी अप्सनतिर पनि जानुपर्छ क्या, यो ट्रिक हामीले लगाउनु पर्यो। कहाँ जतिखेर पनि क्वेसन नै सल्भ गर्न थाल्ने हो त होइन। अब सबै क्वेसनमा त यस्तो ट्रिक लाग्दैन, तर जुन जुन क्वेसनमा लाग्छ त्यसमा त ट्रिक लगाउन सक्नु पऱ्यो नि त, फास्ट हुन्छ, छिटो हुन्छ, किन धेरै दिमाग खराब गर्नु। ल त यो सँगै हामीले यो सेट कति थियो हाम्रो, यो पार्ट नम्बर 12, सेट 1 को पार्ट नम्बर 12 पनि कम्प्लिट गरिसकेका छौँ। आशा छ तपाईँहरूले केही नयाँ नयाँ कुराहरू पनि यहाँ सिक्नुभयो, केही नयाँ ट्रिकहरू सिक्नुभयो, केही नयाँ क्वेसन्सहरू तपाईँले देख्नुभयो होला। र हजुरहरूले पनि हाम्रो ब्रिज कोर्सको अनलाइन ट्युसन क्लास तपाईँले जोइन गर्न सक्नुहुन्छ है। नेपालभरिकै कुना कन्दरामा भएका विद्यार्थीहरूले हामीसँग ब्रिज कोर्सको क्लास लिन सक्नुहुन्छ, किनकि हामीले अनलाइनबाट पढाउँछौँ। तपाईँले नोट्स, रेकर्डेड भिडियो, प्र्याक्टिस क्वेसनहरू पाउनुहुन्छ। धमाधम रूपमा ब्रिज कोर्सको क्लासहरू भइराखेको छ, सञ्चालन भइराखेको छ एकदमै कम फीमा। सो तपाईँहरू यदि क्लास जोइन गर्न चाहनुहुन्छ भने हाम्रो यो नम्बर 9849595895 यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा म्यासेज गर्न नबिर्सनु। यो नम्बरको वाट्सएप अथवा भाइबरमा चाहिँ सर म ब्रिज कोर्सको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला, फी कति हो, कति गतेबाट क्लास सुरु हो, अनि कति बजे क्लास हुन्छ, बिहान हुन्छ कि बेलुका हुन्छ, कतिवटा सिफ्ट छ तपाईँको, यसरी सबै कुराहरू सोध्नु है त। ल त आजलाई यति नै, हस्त, धेरै धेरै धन्यवाद, गुड डे।